भुटानी शरणार्थी काण्डको फाइल फेरि खुल्दै बालेनको नयाँ अपरेसनले कसको निद्रा हराम गर्ला? यस्तो छ विगतमा गुपचुप पारिएको सेटिङको भित्री नालिबेली र डरलाग्दो रहस्य। के नेपालको इतिहासकै सबैभन्दा लज्जास्पद र सङ्गठित अपराध मानिएको नक्कली भुटानी शरणार्थी प्रकरण अब आफ्नो तार्किक निष्कर्षमा पुग्ला? के सत्ता र शक्तिको आडमा विगतमा जोगाइएका ती ठूला माछाहरू अब बालेन सरकारको फलामे खोरमा थुनिनेछन्? झन्डै दुई तिहाईको शक्तिशाली जनमतसहित सिंहदरबार छिरेका बालेन र शाह अर्थात् बालेनको नेतृत्वमा अहिले एउटा यस्तो अपरेसनको चर्चा सुरु भएको छ जसले बालुवाटारदेखि बुढा नीलकण्ठसम्मका शक्ति केन्द्रहरूको निद्रा हराम गरिदिएको छ। हो, हामी चर्चा गर्दैछौँ भुटानी शरणार्थी काण्डको त्यो धुलो लागेको फाइलको, जसलाई खोल्ने हिम्मत यसअघिका सरकारहरूले गरेनन्। हामी खोतल्नेछौँ त्यो भित्री नालिबेली र डरलाग्दो रहस्य, जहाँ आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर विदेश बेच्ने घृणित खेल खेलिएको थियो। घटना आजभन्दा केही वर्ष अघिको होइन, यो त दशकौंदेखि गुम्सिएको एउटा घाउ हो। सन् 1990 को दशकमा भुटानबाट लखेटिएका नेपाली भाषीहरूलाई मानवीयताको आधारमा नेपालले शरण दियो। झापा र मोरङका शिविरहरूमा बसेका ती शरणार्थीहरूको व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय समुदायले हात अघि बढायो। धेरै त तेस्रो मुलुक पुगे, तर बाँकी रहेका 6000 भन्दा बढी शरणार्थीहरूको समस्या समाधान गर्ने नाममा नेपालका केही उच्च पदस्थ राजनीतिज्ञ र कर्मचारीले एउटा यस्तो योजना बुने जुन सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। कुरा 2076 सालको हो, जब तत्कालीन सरकारले एउटा कार्यदल गठन गर्यो। बाहिर हेर्दा यो कार्यदल शरणार्थी समस्या सुल्झाउन बनेको जस्तो लाग्थ्यो, तर भित्रभित्रै यो नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने र प्रति व्यक्ति लाखौं असुल्ने लाइसेन्स बनेको थियो। प्रहरी अनुसन्धानले देखाएको छ, त्यो कार्यदलको गठनदेखि नै भ्रष्टाचारको सेटिङ सुरु भइसकेको थियो। यो प्रकरणमा जब 2079 सालमा अनुसन्धान सुरु भयो, तब तत्कालीन एसएसपी डाक्टर मनोज केसीको नेतृत्वमा प्रहरीले साहसिक कदम चाल्यो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डे जस्ता शक्तिशाली पात्रहरूले हिरासतको हावा खाए। तर के अनुसन्धान यतिमै सकिएको थियो त? अह, पक्कै थिएन। प्रहरी हिरासतमा रहेका अभियुक्तहरूको बयानमा पटक पटक केही यस्ता नामहरू आए जसले देशको राजनीति नै हल्लाउन सक्थे। आर्जु राणा देउबा, मन्जु खाँड र अख्तियारका वर्तमान प्रमुख प्रेम कुमार राई जस्ता व्यक्तिहरूको नाम सञ्चार माध्यममा छताछुल्ल भयो। तर अचम्मको कुरा त के छ भने अभियुक्तहरूले किटेरै नाम लिँदा पनि प्रहरीले उनीहरूमाथि सोधपुछ गर्ने आँट समेत गरेन। किन? किनकि त्यति बेलाको शक्ति सन्तुलन र राजनीतिक भागबण्डाले ती नामहरूलाई छुन नमिल्ने लक्ष्मण रेखा कोरेको थियो। अदालतमा मुद्दा त दर्ता भयो, तर 30 जनाको सूचीमा ती ठूला माछाहरू गायब थिए। उच्च अदालतले कतिपयलाई धरौटीमा छाड्ने आदेश दियो। न्यायको पर्खाइमा रहेका जनताका लागि यो एउटा ठूलो धोका थियो, तर समय सधैँ एकैनास रहँदैन। 2082 फागुन 21 पछि नेपालको राजनीतिमा एउटा नयाँ मोड आयो, बालेनको उदय। बालेन शाह जो केवल काठमाडौँको मेयर मात्र रहेनन्, अब त उनी देशकै कार्यकारी प्रमुखको रूपमा शक्तिशाली बनेर आएका छन्। बालेन सरकारले पदभार ग्रहण गरे लगत्तै भनेको थियो, भ्रष्टाचारका पुराना फाइलहरू केवल खोलिने मात्र छैनन्, त्यसलाई निष्कर्षमा पुर्याइनेछ। र अहिले सामाजिक सञ्जालदेखि चिया पसलसम्म एउटै चर्चा छ, भुटानी शरणार्थी काण्डको पूरक अनुसन्धान। यो पूरक अनुसन्धान भनेको के हो? यसको सिधा अर्थ हो विगतमा अनुसन्धानमा छुटेका वा जानाजानी छाडिएका पात्रहरूमाथि पुनः अनुसन्धान सुरु गर्नु। बालेन नेतृत्वको सरकारले अहिले सम्पत्ति शुद्धिकरण र ठूला भ्रष्टाचारका फाइलहरू उधिन्न थालेपछि ती फरार र लुकेका दोषीहरूको सातो गएको छ। अहिले बालेनको सचिवालय र गृह प्रशासनबाट आएका सङ्केतहरूले के देखाउँछ भने अब सेलिब्रेटी, नेता होस् या पावरफुल कर्मचारी, कसैलाई पनि छुट दिइने छैन। यदि कसैले नेपाली नागरिकता त्याग्न लगाएर डलरको लोभमा आफ्नै दाजुभाइ बेचेको प्रमाण भेटिएमा उसले जेलको चिसो हावा खानुपर्नेछ। अहिले पुराना राजनीतिक दलहरूभित्र एउटा डर छ, त्यो डर बालेनको कार्यशैलीसँग छ। बालेनले स्टन्ट मात्र गर्दैनन्, उनले कानुनी र प्राविधिक रूपमा प्रमाणहरू जुटाएर प्रहार गर्छन्। भुटानी शरणार्थी प्रकरणमा धेरै यस्ता अडियो क्लिप र आर्थिक लेनदेनका विवरणहरू छन् जसलाई विगतमा सरकारी वकिलको कार्यालय मार्फत गायब बनाइएको आरोप पनि लाग्ने गरेको छ। बालेनको यो नयाँ अपरेसनले केवल शरणार्थी काण्ड मात्र होइन, यसले ललिता निवास, गिरिबन्धु टी स्टेट र नक्कली शैक्षिक प्रमाणपत्र जस्ता धेरै काण्डहरूलाई एकैसाथ जोड्न सक्छ।
जब एउटा फाइल खुल्छ, त्यसले अर्को फाइलको रहस्य खोल्न पनि सक्छ र यसपटक अनुसन्धान गर्ने निकायमा कुनै राजनीतिक दबाब पनि छैन। बालेनको निर्देशन क्लियर छ, निर्दोष नफसोस् तर दोषीको अनुहार हेरेर फाइल बन्द नहोस्। नेपाली जनताले वर्षौंदेखि एउटै कुरा चाहेका छन्, कानुनको नजरमा सबै बराबर हुन्। पूर्व मन्त्री होस् या सामान्य नागरिक, अपराध गरेपछि सजाय पाउनै पर्छ। भुटानी शरणार्थी प्रकरण नेपालको स्वाभिमानमाथि लागेको एउटा ठूलो दाग हो। यो दाग पखाल्ने जिम्मा अब बालेन सरकारको कानमा छ। के बालेनले आरजु देउबा, प्रेम राई र मन्जु खाँड जस्ता पात्रहरूलाई अनुसन्धानको दायरामा ल्याउन सक्लान्? के यो सरकारले विगतको जस्तै आँखा चिम्लिने नीति लिन्छ वा नयाँ इतिहास रच्छ? यो प्रश्नको जवाब त अब केही समयपछि आउने नै छ। तर अहिलेलाई यति कुरा चाहिँ भन्न सकिन्छ कि यदि बालेनले यो फाइललाई सही ढङ्गले टुङ्ग्याए भने नेपालको राजनीतिमा सदाका लागि भ्रष्टाचारीहरूको निद्रा हराम हुनेछ। यो केवल एउटा अनुसन्धान मात्रै नभएर यो त नेपालको न्याय प्रणालीप्रतिको भरोसा फर्काउने अन्तिम मौका पनि हुनेछ।